दशमौं अध्याय पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठको वर्णन मैले तिमीलाई सुनाइसके। अब 27औं पीठदेखिको पछिको वर्णन गर्दछु, एक चित्त भई सुन। फेरि राजगृहमा पुग्दा दाहिने कुहुनुको पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा प्राणवायु हुन सकु भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनुको पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा पेटको पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी संसारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्नादि फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घोडाको पतन भयो। एकापुर पीठ साधुची देवी शङ्कुपायोगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौलाको पतन भयो। ओमकार पीठ मातृका देवी पुण्यदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आए नाना तरहले फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चिताइन्छ सो फल उब्जाउन सकु भनेर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजोको पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी र कुशाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग मर्त्य र पातल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लोको पतन भयो। उज्जैन पीठ महाकाली देविनी ललली ज्यायोगिनी जङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतै तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करणको पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्र वर्ण योगिनी व्यायवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा योगिनीहरू आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले मन्त्र सिद्धि होस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडीको पतन भयो। छिरिकापुर पीठ युगा देवी कलङ्की योगिनी सहस्रणेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा कुमको पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी काठराची योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुग्दा शिरको हड्डीको पतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनेर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सोको पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह भएको योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतारले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगमा सम्पूर्ण दैत्य संहार गर्न सकु भनेर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौलाको पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना किसिमका चित्र विचित्र देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी विश्वकर्माले मेरो शिल्पको कृति सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर होस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियोको पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भयो। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहु भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुमको पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकारा योगिनी कुशे पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ हजुरको नजिकमा बस्न पाऊ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसनको पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमल योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटुको पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई नवग्रहले लाभ हानिको अन्धकार पाऊ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थानको पतन भयो। मेरुगिरी पीठ पर्णा देवी कपाल नियोगिनी जीवाबे पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नगाई नागाई हिरा मोती मानिके र नाना तरहका रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्त नागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राचलमा पुग्दा दाहिने तिघ्राको पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उदरभाव गमी योगिनी ताकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना तरहका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरा पूजा गरून्, सम्मान गरून् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वर दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्राको पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आई नाना पुष्प आई सुवासमा दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा गर्ने बेलामा हामीहरू प्रशस्तै हौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थानको पतन भयो। हिरण्यपुर पीठ नवरत्न देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा सरस्वती आए अनेक स्तुति गरेन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनको बोलीमा मेरै वास रहोस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनेर वर दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङको पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अनिमादि प्रभृति अष्टसिद्ध आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अष्टसिद्धले सिद्धिले अमर हौ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्डेलोको पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्करेश्वरी देवी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघाई सिमसिम पानी वर्षाई मानसी उपचारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिएर उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छत्रछायामा पुग्दा शेष रहेका सम्पूर्ण अङ्गको पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुको द्वारा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना थरीका उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनेर वर मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। यी मध्ये 50 पीठ मध्ये एक पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्ध हुन्छ, सम्पूर्ण पाप नष्ट हुन्छ। मनुष्यको जन्म भई 50 पीठ मध्ये एक पीठको पनि दर्शन गर्न सके यी मनले चिताएको कुरा पुग्छ। मन वचन र कर्मले गरेको सबै काम पाप नष्ट हुन्छ। मनुष्यको जन्म लिएर 50 पीठ मध्ये एक पीठको पनि कसैले दर्शन गर्न सकेन भने त्यसले जन्म व्यर्थ लिएको हुन्छ भने चतुर्मुख ब्रह्माले पनि यस्ता तरहसँग आज्ञा गर्नुभएको छ। यति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं सती देवी शरीरपतनं नामं दशमो अध्याय।